देश विकासको स्पष्ट भ्युज, यो हो नयाँ दैनिकी न्युज। दर्शकवृन्द नमस्कार। सडक सुरुङ मार्ग नै देश विकासको एउटा महत्त्वपूर्ण कडी हो भन्दा दुई मत हुँदैन। दर्शकवृन्द, सडक सुरुङ मार्गमा लगानी गर्न विश्व बैंक र एसियाली विकास बैंक एडीबी इच्छुक देखिएका छन्। पछिल्लो दिनमा विकास साझेदार दुवैसँग सुरुङ मार्ग निर्माणका विषयमा नेपाल सरकारको छलफल चलिरहेको बेला एडीबी र विश्व बैंकको प्रतिनिधिले निर्माणाधीन नागढुङ्गा नौबिसे सुरुङ मार्गको निरीक्षण गर्ने भएका छन्। दर्शकवृन्द, विश्व बैंकको टोली बिहिबार आयोजना स्थलमा जाँदैछ। बुटोल गड्डा चौकी खण्डको पुलको अध्ययनका लागि आएको टोलीले निरीक्षण गर्न लागेको नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना प्रमुख नरेशमान शाक्यले बताए। उनका अनुसार सुरुङ मार्गको दुवै पोर्टलमा गएर टोलीले निरीक्षण गर्नेछ। त्यसैगरी एडीबीको टोली पनि सुरुङ मार्ग निरीक्षणका लागि नेपाल आउँदैछ। एडीबीको सडक आयोजनाहरू हेर्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आयोजना कार्यान्वयन निर्देशनालय एडीबी स्थापना गरेको छ। एडीबी हेडक्वार्टरले त्यहीका कार्यालय प्रमुख सुशील बाबु ढकाललाई टोली पठाउने जानकारी पनि गराइसकेको छ। दशैं लगत्तै प्राविधिक सहितको टोली आउन सक्ने सम्भावना रहेको छ। दर्शकवृन्द, आन्तरिक स्रोतका अनुसार पछिल्ला दिनमा एडीबी र विश्व बैंकले समेत नेपालमा सडक सुरुङ मार्ग निर्माणमा ठुलो इच्छा शक्ति देखाइरहेका छन्। सडक विभाग मातहतको गुणस्तर अनुसन्धान विकास केन्द्रले 23वटा सुरुङ मार्गको पहिचान गरेर निर्माण अगाडि बढाउने योजना पनि बनाएको छ। अहिले जापान सरकारको सहुलियत ऋण सहयोगमा नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माण भइरहेको छ। यो नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्ग हो, जसको 22% निर्माण पुरा भइसकेको छ। सुरुङ मार्ग करिब 2.7 किलोमिटरको हुनेछ भने यो सुरुङ मार्गको काठमाडौँतिरको पोर्टल चन्द्रागिरी नगरपालिका 1 को टुटीपाखामा रहनेछ भने धादिङतिरको पोर्टल धुनीबेसी नगरपालिकाको सिस्ने खोलामा रहनेछ। दुवैतिर एकसाथै काम भइरहेको छ। त्यो पनि 500-600 जना कामदारहरूले दैनिक भिडिरहेका छन्, जुधिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी सिद्धार्थ राजमार्गको बुटोल पाल्पा खण्डमा पर्ने सिद्ध बाबामा सुरुङ मार्ग निर्माणका लागि अन्तर्राष्ट्रिय ठेक्का पनि आह्वान भएको छ, जसमा 9वटा कम्पनीले आवेदन दिएका छन् र उनीहरूको आवेदनको मूल्याङ्कन पनि भइरहेको छ। दर्शकवृन्द, सिद्ध बाबा सुरुङ मार्ग भनेको चाहिँ सरकारले आफ्नै आन्तरिक स्रोतबाट निर्माण गर्न लागेको पहिलो सडक सुरुङ मार्ग हो। 10 अर्ब 15 करोड रुपैयाँ खर्चेर 5 वर्षमा यो सुरुङ मार्ग निर्माण सक्ने लक्ष्य लिएको छ। सरकारले दोलखाको लामबगर लाप्चे सुरुङ मार्गको टेन्डर निकाल्ने तयारी गरिसकेको छ। 2.5 अर्ब खर्चेर 3 वर्षमा निर्माण सक्ने लक्ष्यका साथ टेन्डर निकालिँदैछ र यसको बिडिङ डकुमेन्टहरूको तयारी गरिँदैछ। दर्शकवृन्द, अन्य आयोजनाको कुरा गर्दा नेपालमा खुरकोट चियाबारी, खुटिया दिपायल, लामाबगर लाम्चे अनि प्रदेश सरकारसँग समन्वय गरेर कुलेखानी भीमफेदी लगायत सुरुङ मार्गको डिपिआर तयार पारेर निर्माण अगाडि बढाउन लागि छ। रसुवागढी जोड्ने सडकको वेत्रावती स्याप्रुबेसी र टोखा छरे सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने योजना समेत छ। केन्द्रले राजमार्ग र रणनैतिक सडकहरूमा छोटा सुरुङ मार्ग निर्माणका लागि अध्ययन गर्ने तयारी गरिरहेको छ। केन्द्र सरकारले त्यसका लागि अहिले टर्म्स अफ रेफरेन्स अर्थात् TOR पनि तयारी पारिरहेको छ। दर्शकवृन्द, नेपालका लागि साँच्चै भन्नुपर्दा सबैभन्दा उपयुक्त यातायातको माध्यम भनेकै सुरुङ मार्ग हो। अधिकांश भूभाग पहाड नै पहाड भएकाले घुमाउरो सडक निर्माण गर्नुपर्ने बाध्यता छ। 40-50 मिटरदेखि 400-500 मिटरका सुरुङ मार्ग निर्माण गर्न सकिने हो भने सडकको दूरी नै स्वाट्टै घट्छ, जसले सवारीको लागत र यात्राको समय पनि छोटिन्छ। सडक सुरुङ मार्गको रेट अफ रिटर्न्स पनि निकै हाई रहेको छ। अन्य देशमा हेर्ने हो भने सुरुङ मार्गबाट देश समृद्ध भएको कैयौँ उदाहरणहरू छन्। नेपालका अधिकांश रणनीतिक सडक योजनाहरूमा लगानी भएर निर्माण अगाडि बढिसकेका छन्। सडक पूर्वाधारको क्षेत्रमा थप ठुलो लगानी अब सुरुङ मार्गमा अत्यावश्यक भइसकेको छ। यसमा एडीबी र विश्व बैंकले पछिल्ला दिनमा निकै ठुलो चासो दिने गरेका छन्।
नागढुङ्गाको सुरुङ मार्गको निर्माण प्रगति अगाडि बढेसँगै एडीबी र विश्व बैंकको ध्यान पनि यसमा गएको छ। खानेपानी जस्तै मेलम्ची खानेपानी योजना लार्केहरूमा उसको ध्यान अलिक कम छ, तर टनेल, सडक, सुरुङ मार्गमा चाहिँ एडीबी र विश्व बैंकको आकर्षण एकदमै रहेको छ। दर्शकवृन्द, केही समयमै एडीबी र विश्व बैंकको टोलीले भ्रमण गर्न लागेको यो सुखद समाचार हामीले यहाँलाई सेयर गऱ्यौँ। कस्तो लाग्छ नेपालमा सुरुङ मार्गको सञ्जालहरू? यति धेरै सुरुङ मार्ग पछिल्ला दिनमा कुरा गर्दा दर्शकवृन्द 17वटा सुरुङ मार्ग त पाइपलाइनमै छन्, एकपछि अर्को गरेर योजनाहरू अगाडि बढ्दैछन्। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी यस्तै विकास निर्माणका ज्वलन्त र ताजा अपडेट लिएर उपस्थित भइरहेका छौँ। नयाँ दैनिकी न्युजमा तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न हार्दिक आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँ कुनै छुट्टै विकास निर्माण योजनाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद।